नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। तेस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशका 8 जिल्लाका 136 स्थानीय तहमा मतदान जारी छ। अधिकांश स्थानीय तहमा मतदान शान्तिपूर्ण रूपमा भइरहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। आफ्ना प्रतिनिधि चुन्न मतदाता बिहानैदेखि लाइनमा बसेका थिए। रातभरिको वर्षाले केही मतदान स्थलमा पानी जमेकाले ती स्थानमा निर्धारित समयभन्दा केही ढिला मतदान सुरु भएको थियो। निर्वाचन आयोगका अनुसार दिउँसो 1 बजेसम्म 53% मतदान सम्पन्न भएको छ। रौतहट र सर्लाहीमा सबैभन्दा धेरै 60% मत खसेको छ। त्यस्तै सप्तरी, सिराहा, महोत्तरी र बारामा समान 50% मत खसेको छ। धनुषामा सबैभन्दा कम 45% मत खस्दा पर्सामा 55% मत खसेको निर्वाचन आयोगले जनाएको छ। 2 नम्बर प्रदेशमा 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिका छन्। 6627 पदको लागि 37,236 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। 2 नम्बर प्रदेशमा 26,64,950 मतदाता रहेका छन्। निर्वाचनलाई ध्यानमा राख्दै 70,000 सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। यस्तै मतदान केन्द्रमा 31,500 कर्मचारी खटिएको निर्वाचन आयोगले जनाएको छ। साँझ 5 बजेसम्म चल्ने मतदानको लागि 3,578 मतदान केन्द्र तोकिएका छन्। जम्बो मन्त्री परिषद गठन गरेर आलोचित बनेका प्रधानमन्त्री शेरबहादुर देउवाले आज थप 2 जना राज्यमन्त्री थप्ने तयारी गर्नुभएको छ। केही साता अघि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका 3 मन्त्री र 1 राज्यमन्त्री थप्दै इतिहासकै सर्वाधिक ठूलो मन्त्रीमण्डल गठन गरेका प्रधानमन्त्री देउवाले आज सोही पार्टीको सिफारिसमा 2 जना राज्यमन्त्री नियुक्त गर्न लाग्नु भएको हो। 2 राज्यमन्त्री थपिएसँगै वर्तमान मन्त्रीमण्डलको संख्या 56 पुग्नेछ। स्थानीय तह निर्वाचनको प्रचारको लागि 2 नम्बर प्रदेशमा जाने क्रममा विराटनगर स्थित विमानस्थलमा प्रधानमन्त्री देउवाले गत साता आवश्यक परे अझै मन्त्री थप्ने बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सरकारले आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई पदच्युत गरेको छ। निगमको पेट्रोलियम भण्डारणको लागि जग्गा खरिद गर्ने क्रममा अनियमितता भएको अभियोगमा संसदीय समितिहरूले कारवाहीको सिफारिस गरेपछि आज बसेको मन्त्री परिषद बैठकले खड्कालाई पदच्युत गर्ने निर्णय गरेको हो। स्थलगत अनुगमनका क्रममा खड्काले अरबौं रुपैयाँ आर्थिक अनियमितता गरेको पुष्टि गर्दै 3वटा संसदीय समितिले कारवाहीको लागि खड्कालाई सरकारलाई सिफारिस गरेका थिए। संसदीय समितिको सिफारिस अनुसार खड्कालाई कारवाहीको लागि आपूर्ति मन्त्री शिवकुमार मण्डलले मन्त्री परिषदमा प्रस्ताव पेश गर्नुभएको थियो। मन्त्री परिषदले प्रदेशसभा सदस्यको निर्वाचनको प्रयोजनको लागि पिछडिएको समुदाय र अल्पसंख्यक समुदायको क्षेत्र निर्धारण गरी नेपाल राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। यस्तै बैठकले संयुक्त राष्ट्रसङ्घ सुधार सम्बन्धी राजनीतिक घोषणापत्रमा नेपालले हस्ताक्षर गर्ने निर्णय समेत गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले दशैं, तिहार र छठ लगायतका चाडपर्वमा मादक पदार्थ सेवन मापसे जाँचलाई कडाई गर्ने भएको छ। चाडपर्वको समयमा मापसे गरी सवारी चलाउने र दुर्घटना धेरै हुने गरेको भन्दै मापसेलाई कडाई गर्न लागि ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। चाडपर्वमा धेरै मापसे सेवन गर्ने र लापरवाहीपूर्वक सवारी चलाउने चालकका कारण दुर्घटना हुन सक्ने भन्दै नियमित मापसे जाँच गर्ने व्यवस्था गरिएको महाशाखाका प्रमुख सर्वेन्द्र खनालले बताउनुभयो। यस्तै सवारी साधनले बढी भाडा लिने, क्षमताभन्दा बढी यात्रु हाल्ने, एउटै सिटमा दोहोरो टिकट काटिदिने जस्ता अनियमितता रोक्न काठमाडौँ उपत्यकाभित्र भित्रिने तथा बाहिरिने नाकामा विशेष जाँचको व्यवस्था गरिएको महाशाखाले जनाएको छ। चालकले सवारी नियम उल्लङ्घन गरी सवारी चलाएमा तत्काल ट्राफिक प्रहरी वा नागरिक सहायता कक्षको अधिकृतलाई सम्पर्क गर्न महाशाखाले आग्रह समेत गरेको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।